ए भाडा पाइन्छ कि हजुर भाडा? ए घर को छ, भाडा छ कि?
को बोलाउने के हो?
भाडामा घर पाइन्छ कि?
घरै खोज्यो कि कोठो?
कोठो कोठो
के कोठो खाली छ कि भने हो?
कोठो खाली छ कि?
कोठो त खाली छ, कोठोभित्र पनि केही छैन।
घर त दुईटा रहेछन्, कोठा त खाली हुनु नि त।
कोठो ऊ त्यहाँ छ, त्यहाँ छ, को कोठो बस्ने हौ?
को कोठो दियो, जो कोठो दियो उही कोठा बस्यो।
यही कोठो हेर, यी हेर, यो कोठो यही हो। ए ल, सब व्यवस्था ठिकै छ।
के कस्तो कस्तो व्यवस्था छ भित्र?
अँ ठिक छ, ठिक छ, व्यवस्था राम्रो छ। एकजना भने दुईजना, अर्को कोही छैन?
नै म यहाँ काममा आएको थिएँ, लोग्ने मान्छे साथै कोही छैन, म मात्रै हो।
लोग्ने मान्छे कोही छैन?
यहाँ काममा आएको थिएँ, काममा 2 महिना बस्नुपर्ने भयो, त्यही भएर कोठो खोजेँ।
एक्लै छौ?
एक्लै।
ए हेर, भाडा 5000 हो बस्ने भएपछि।
भाडा 5000, 3000मा दिनु न त्यति नै।
नै 3000 हुने भाडा। तमी खुइने मान्छे भइया हुनाले 4000 भयो। कहिले काम लाग्यो भने खुइने मान्छे हल्का फुल्की हुन्छन्।
कहीँ नजिक।
4000 भयो। लौ बस्ने भए त्यही भयो, भाडा भने खुर्को दिनुपर्छ। लौ बस त है।
ल ताला चाबी मेरा त दिनु पऱ्यो।
अँ ल, चाबी साबी म मिलाइदिन्छु। ल ल, भित्र बस बस बस, भित्र बस।
ल त ल। ओहो कोठो त छ, टोइलेट त बिर्सिएला नि त मैले।
अँ अरू के के टोइलेट? के
टोइलेट कहाँ कहाँ छ, कता छ टोइलेट त देखाउनु पऱ्यो, हुनु पऱ्यो त।
टोइलेट छ त, हगै लाग्दो भने छ कि हगै लाग्दैन भने के?
अब बसियो गएपछि टोइलेट त जानु पऱ्यो त।
टोइलेट छ, टोइलेट छ, हगै लाग्छ भनेपछि हग्छौ भनेपछि हग्दिनु भनेपछि के चाहियो टोइलेट?
टोइलेट भित्रै छ र
टोइलेटको भाडा लाग्दैन? टोइलेटको भाडा भने हो
भाडा नै हो, टोइलेट छ कि छैन त्यसै बस्नु भएन।
मलाई टोइलेट हगै लाग्छ भने छ। ल त्यही हो, बस त है। ल ओ नानी, भित्र छौ कता हो?
आफ्नो भाडामा बसिए घर कहाँ जान त, भित्र नबसी बाहिर
बाहिर आऊ भाइ, भाडा दिनु पर्छ, 2 महिना भइगयो।
हेर्न।
10,000 10,000 भने 8,000 त दिनु पर्छ त भाडा।
भाडा छैन मैले नै, आजले छैन भाडा, म अलि पछि बनायो भनेपछि दिउँला।
छैन, 2 महिनासम्म नदिने भाडा अनि
काम गर्न आइया मान्छे काम छैन कहाँबाट हुन्छ त अहिले?
छिटो म भित्र ग्यास स्यास लैदिन्छु, जाऊ निक्लौ जाऊ।
कहाँ निक्लो भनिकन भाडामा बसिया मान्छेलाई निकालिदिने आने हुन्छ?
के भाडा चाहियो त यहाँ? किन अनि
त्यो मेरो सामान पनि त लिन्छु त म,
सामान लिन पाइन्न? भाडा दिए म ग्यास सबै सामान पैसा दिए लिँदैन तर जाऊ।
मेरो सामान लिएर निक्सिने निक्सेपछि त्यसो निक्सिन्छ। यो जातिविधि ऊ रहेछ नि यार। हेलो,
कहिले फोन लाग्यो?
यहाँ त म बलात्कार गरेर यहाँ मलाई चाड्न लाग्यो त, यहाँ भाडामा बसिया भाडा छैन भन्दाखेरि अहिले मलाई ए भाडा ल्या भनेर मलाई उत्तपात बनाएर यहाँ दिनकै बलात्कार गरेर मलाई चाड्न लाग्यो।
ए कहिले पुलिसलाई फोन अरे?
के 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 पुलिसलाई फोन नगर्ने मैले? त्यही ए यो मोबाइल चाहियो मेरो मोबाइल किन उचाड्ने?
कति आइमाई यहाँ तेरी, फोन नगर, फोन नगर, फोन नगर, फोन नगर, यहाँ तेरी यस्ती आइमाई।
मेरो मोबाइल उचाड्नु पाइन्न, म नगरी छोड्छु।
ल ल ल, यति बरु मैले भाडा पनि हेर, ए भाडा पनि चाहिएन, पैसा ल्याऊ, ल जाऊ, आफ्नो सामान ल, आफ्नो सामान ल्याऊ, जाऊ, आफ्नो अन्त कोठा खोज।
ए मान्छे दिनकै बसिया मान्छे न यहाँ चाटेने मन निकालिदिने यार, त्यत्तिकै यार निकालिदिने। ए आफ्नो सामान
मलाई फसाउन खोजे हेर त, बलात्कार गरेर भनिदिने, मेरो भाइ आरोप लगाइदिने।
सामान केही नले भने निकालिदिने, मेरो सामान पनि नदिने, ऊ पनि नदिने।
भाडामा देखेर कति आइमाई हो त्यो, भाडामा देखेर आरोप लगाइदिने अरे, बलात्कार गरेर भनिदिने। कस्तो अचम्म लाग्दो नि यस्तो आइमाईसँग के